जय बोलो नेपाल पशुपतिनाथ की जय, बोलो मुक्तिनाथ की जय, बोलो मुक्तिनाथ की जय, बोलो हरिद्वार हरिजीव की जय, बोलो हरिद्वार हरिजीव की जय, बोलो सुनंदा माता की जय, बोलो नंदा माता की जय, बोलो बसला का ग्राम की हर्ता कथा की पाणा पूजा की सज्जन वृंद की बाल बालिका की महिला वृंद की जय, बोलो ब्रह्म देवता की सनातन धर्म की जय, बोलो सनातन धर्म की।
ल गुड मर्निङ, हामी रेडी है त, अब सिधै जाँदैछौँ हामी ब्रह्मदेव मन्दिर। बाबा मम्मी यहाँ खै के पो रेडी हुँदै हुनुहुन्छ। जाम जाम जाम, हेलो हेलो। ल हाम्रो बाबा झोला खै झोला, तपाईँको झोला हाल्नु ड्याडी नै व्रत आज। चल फ्रुटी ड्याडी, फ्रुट ल्याउनु न मलाई, दुई तिनवटा फ्रुट ल्याइदिनु न, फ्रुट ल्याइदिनु। जाम जाम। चस्मा खै, मेरो चस्मा कहाँ छन्? नै नै लिनु न, ल्याइकन आउनु। ल जाम। मैले लट्ठी कता गएछ त, यो लट्ठी ल। ल हाम्रो टोली लाग्यो माथि बसाला ब्रह्मदेव मन्दिरमा आज पूजा है, हामी जाँदैछौँ नेपालको झन्डासहित हाम्रो अङ्कित भाइ। Hello Bhatt sir, hello hello. ल हाम्रो कुमारीका हाम्रा सर है त। हामी गाइज यो ल गाइज हामी यहाँ पुग्यौँ, छोटा मेला पुग्यौँ। अब हामी जाँदैछौँ माथि गाउँतिर, भाइहरू यता पछाडि फोटो खिच्दै हामी गइरहेछौँ है त। ओके। ए ल हामी नाइको घर आइपुग्यौँ। ल यो ताउलो, नाइका ताउलो।
नन्दा माता की जय, जय बोलो बुढनन्दा माता की जय, जय बोलो बुढनन्दा माता की जय, जय बोलो बुढनन्दा माता की जय, जय बोलो बडम देवता की जय, जय बोलो बरम देवता की जय, जय बोलो मालिका माता की जय, जय बोलो हर्ता कर्ता की जय, जय बोलो घटाला देवता की जय, जय बोलो घटाला देवता की।
आहा ल कस्तो रमाइलो छ है लेकतिर। हामी यो बसालाको माथि टपमा जाँदैछौँ हामी। भ्यू चाहिँ खत्रै छ है त, एकदम राम्रो छ। हाम्रो पालिकादेखि एक घन्टा डेढ घन्टा जति लाग्छ उकालो। अब त्यही हो गाइस। ल एकदम सुन्दर ठाउँ, एकदम गाउँदेखि नजिक। जय। ल हामी चौपता भन्ने ठाउँ आइपुग्यौँ।
जय बोलो लाङ्गा देवता की जय, बोलो घटाला देवता की जय, बोलो घटाला देवता की जय, बोलो सुन्दरपाल की जय, बोलो शङ्खपाल की।
मेरो नाम नरेन्द्र रोगाया हो। यहाँको हाम्रो सबैभन्दा जतिखेर हाम्रो यहाँ बस्ती भयो त्यतिखेर थर्पुको घटालो र मुथीवालाको बरम भन्ने हाम्रो इतिहासमा हामी पहिलेदेखि पुजिएको हो। र यहाँ खिर मात्र पाक्छ र अरू पुरी किन हालिँदैन भन्ने विषयमा मैले सुनेर जाने अनुसार यहाँ उहिले पुर्खा यहाँ बसेदेखि यहाँ देवता र उनीहरूका बच्चाहरू खेल्ने आँगन यताउता भएका हुनाले यता बच्चाहरू चाहिँ तेलको ताईमा डुब्यो भन्ने इतिहास छ। त्यसरी त्यो हुनाले यता खिरै मात्र पकाउने, पुरी नहाल्ने, उ गर्ने भन्ने कुराहरू चाहिँ इतिहासमा त्यही छ। हामीले त्यही मानेर आएका छौँ अहिलेसम्म। सबैले अघि पछि हाम्रो यहाँ दुध चल्दैन खानाका लागि। अब यो पूजाको दिनमा गाईको सबै दुध चल्छ, यतातिर खान्छौँ हाम्रो परम्परा अनुसार। अब त्यही छ। अब यही प्रथालाई पनि हामीले निरन्तरता दिएको छ। अब केही कुराहरू पनि हामी यसलाई अब परिमार्जन गर्ने विषयमा हुँदाहुँदै पनि अब त्यसैले सबैले उसमा लागिरहेका छन्।
हाम्रो ब्रह्म देवताको पूजा हुने दिन हो। साउन शुक्ल के अरे नवमीको दिनमा पूजा हुन्छ। अनि यहाँ विशेष यो सत्ययुगदेखि नै स्थापित यो ब्रह्म देवताको के अरे हाम्रो पवित्र थान हो। अनि यहाँ विशेषतः यो गुप्त स्थानमा रहेका ब्रह्मदेव, यहाँ यसको मुख्य विशेषता भनेको यहाँ कुनै धामी झाँक्री हुँदैन र यसरी गुप्त रूपले नै प्रकट भएर यो यसरी चाहिँ पूजाआजा गरिन्छ। सबै विशेषतः यहाँ गाईको दुध अनि गाईकै परिकारबाट चाहिँ पूजा हुन्छ। पुरी अरू अन्य परिकारहरू चाहिँ हुँदैन। यसको प्रमुख विशेषता यस्तै हो। अनि यो भनेको गौमूल गाउँपालिका भरिका र अन्य पालिकाहरूबाट पनि, बडीमालिका बाट पनि यहाँ दर्शनार्थीहरू आउने गर्छन्। र आज सबैको यो साउन शुक्ल नवमीका दिनमा यो पूजाआजा गर्ने गरिन्छ। यसको विशेषता यही हो।
हजुरलाई म देखाउँदैछु। अब यहाँ पानी परिरहेको छ, पानी परेर यहाँ पालभित्र पालमुनि लुकिराख्नु भएको छ है त। पालभित्र हो। ल। ओ, यहाँ टेन्टको पनि व्यवस्था रहेछ नि। हेलो, हेलो। टेन्ट कस्तो हेभी टेन्ट रहेछ त। ल। ल। हाम्रो कुमारी ब्याङ्कको सर पनि हुनुहुँदो रहेछ यता। अनि गाउँ ए गाउँपालिका सर पनि हुनुहुँदो रहेछ। ल ल ल, ठिक छ, ठिक छ।
रमाइलो लागिरहेछ। त्यो सब गौमूल गाउँपालिका घटमुना प्लस अब यो कसला सटेडा सबै यहाँकोहरू आइरहेछन् होइन, जस राम्रो लागिरह। घर मेरो बमतेल पिना नगरपालिका छ, म अहिले गौमूल गाउँपालिकादेखि।
एकदमै रमाइलो भइरहेछ। मेरो नाम अशोक चन्द हो, म कुमारी ब्याङ्कको कर्मचारी हो। यहीँ घटमुना बाजुरा। 1-1.5 घन्टा करिबन लाग्ने रहेछ। धेरै रमाइलो भयो, रमाउँदै खेल्दै आएको, एकदम रमाइलो छ मेला, एकदम भव्य भइरहेछ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। नाम मेरो महादेव भट्ट, घर चाहिँ मैनगर, शुक्लाफाँटा 10 झोलारी, हाल कुमारी ब्याङ्क लिमिटेड घटमुना गौमूल गाउँपालिका। आजको यसो हेर्दाखेरि रमाइलो छ, धेरै राम्रो छ। 2-2.5 घन्टाको लामो यात्रा भनौँ कि अब अरूहरूको लागि त छोटो होला, हाम्रो लागि चाहिँ अब लामै नै छ। जस आइयो, राम्रो घुमघाम भइयो, राम्रै भइयो, धेरै राम्रो पाटन रहेछ। मान्छेहरूको बिगबिगी छ, कोही छाता ओढेका छ, कोही के छ, कोही के छ, ठिकै छ, रमाइलो छ आजको लागि, धेरै राम्रो छ। मैले भन्नुपर्दा राम्रो छ, राम्रो छ। अलिअलि हुस्सु कुहिरोले अलि टाढा टाढा देखिएको छैन, अरू सबै ठिकै छ।
हामी फेरि यतातिर जाँदैछौँ। छाता ओढेर बसिराख्नु भएको छ पानीले गर्दा। ल, यता।
मेरो नाम श्यामबहादुर रोकाया, म यस गौमूल गाउँपालिका 6 बसला मेरो घर। हाम्रो चाहिँ आज सबैभन्दा देवी देवताको सबैभन्दा ठुलो देवी देवता ब्रह्मदेव देवी देवताको आज हामी पहिलो दिनमा हामी पूजा गर्न लागिरहेका छौँ। यहाँ पूजा गरिसकेपछि अन्य देवताहरूको पनि यहाँभन्दा क्रमिक रूपमा पछि पूजा हुन्छ। किन भन्दाखेरि यो देवता चाहिँ हाम्रो चाहिँ देवी देवताको यो ठाउँको सबैभन्दा ठुलो देवतालाई हामी ब्रह्मदेवलाई मान्छौँ। त्यसो भएर हुनाले चाहिँ आज नवमीको दिन चाहिँ हामी यहाँ पूजा सुरु गरेर चाहिँ अनि हाम्रो ठाउँमा रहेका अन्य देवताहरूको चाहिँ यसभन्दा क्रमिक रूपमा पछि पूजा हुन्छ। ल, धन्यवाद।
ल, अवस्था नाजुक छ पानीले गर्दाखेरि, बिजोग छ पानी परेर। आहा, ए पानीले सताउनासम्म सतायो एकदम।
एकदम, एकदम।
पानी परेर त्यस्तो नराम्रो त केही भइरहेन।
भइहाल्छ। झरी आउनै पर्यो नि।
ओके छ त। ल, यहाँ प्रसाद बाँड्ने काम भइरहेछ। कतिवाला लाइन? हो ल, हाम्रो यहाँ प्रसादी आयो है त, प्रसादी स्पिच त। ल, पालिकाको टोली हात थापौँ।
मेरो नाम मनबहादुर थापा। यस्तो बडो पूजाको दिनमा पहिला रोटी पाक्छ, रोटी पनि पाकाइन। अब खिर पाक्ने, लिटिया पाक्ने, त्यही पूजा हो। यहाँको ठुलो हाम्रो कुलिया कुलियन्ताको हाम्रो ठुलो धामको पूजा हो आज। र
ल खिरहरू खाएर मान्छेहरू अब घर जाँदै हुनुहुन्छ। यता के भइरह तिरपालमा बसिराख्नु भएको छ। ल
एउटा राम्रो बाटो बनाइदिए होइन, बाटो बनाइदिए त्यो राम्रो हुन्छ। अनि त्यसपछि अब यहाँको अरू यहाँ राम्रो हुनको लागि, राम्रो गर्नलाई तलतिर एउटा बाटोघाटो भयो यतातिर हाम्रो बनाइदिनु पर्यो। मन्दिर पनि कहिलेकाहीँ हेरिदिनु पर्यो, सबै चिज हेरिदिनु पर्यो भन्ने हो।
यहाँ हुँदा यही ठाउँको बासिन्दा हौँ, तर अहिले यी भगवान्का कृपाले म तराईसम्म गएको छौँ। तराईबाट पनि प्रभुको जोहार गर्न यहाँ सबै कुलिया देवताको सबैको जोहार गर्न आएको छौँ। अरू साथीभाइ गाउँले दाजुभाइसँग पनि भेटघाट भयो। यो भगवान्को पनि जोहार भयो। जय हो, राम्रो होस्, मलाई पनि उही ठाउँमा पनि राम्रो होस्, भगवान्को दयाले सबै मलाई राम्रो होस् भन्ने आराधना गर्दैछौँ।
मेरो नाम जनकबहादुर थापा, गौमूल गाउँपालिका वार्ड नम्बर 6 बसाला हो। अहिलेको यो साउन पूर्णिमाको दिनमा चाहिँ हामी बुढीनन्दा दर्शन गर्न गइरहेका थियौँ। त्यो जाने क्रममा चाहिँ प्राय गरी हामी 11 जनाको टोली हो। त्यो टोलीमा एकदमै राम्रो किसिमले हामी त्यहाँ पुग्यौँ र त्यहाँ पुगिसकेपछि पूजाआजा पनि एकदमै राम्रो किसिमले भयो र त्यहाँबाट हामी घर फर्किने क्रममा पनि त्यहाँदेखि सहजै रूपमा हामी घर पुगेर पूजाआजा गरेर घर भित्रिसकेका छौँ र आज चाहिँ यो बरम देवताको पूजामा हामी उपस्थित छौँ। धन्यवाद।
अब यहाँ उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। अब हामी यहाँ विशेष गरेर आज हाम्रो यो बरम देवताको यहाँ हामी आराधनामा छौँ, पूजा यात्रामा छौँ होइन। र सम्पूर्ण यहाँ दाजुभाइ दिदीबहिनीहरू टाढा टाढाका इष्ट मित्र होइन, जस्तै दकोटबाट, भानाकोटबाट, जुगाडाबाट, हर क्षेत्रबाट यहाँ उपस्थित हुनुभएको छ। उहाँले हाम्रो यो नव बरम देवताले रक्षा गरोस् भन्ने एउटा कामना गर्छौँ। र हामी आज दिनभरि हामी एउटा खुसियाली रूपमा हामी एउटा पूजा आराधना सम्पन्न गर्ने हामी करिब करिब अझै 1-2 घन्टाको क्रममा हामी आउनेछौँ।
नमस्ते, म शङ्कर रोकाया, गौमूल गाउँपालिका वार्ड नम्बर 6 बसालावासी होइन, यहाँको स्थानीय मान्छे। अब हाम्रो यो बरम देवता पुस्तौँदेखिको अब यहाँ हरेक कुराहरूले गर्दाखेरि टाढा टाढाको मान्ने मान्छेहरूको हाम्रो एउटा विश्वास हरेक कुराले गर्दाखेरि यहाँ हरेक भक्तजनहरू आउनुहुन्छ यो नवमीको बेला होइन। अब हामीले पूजा यो वर्षको पूजा हामी अब तीर्थबाट आउनुभयो कतिपय मान्छेहरू, त्यसले गर्दा हिजो जल पर्थ्यौँ, आज पूजामा छौँ। पूजामा पनि अब करिब करिब 2 घन्टा बाँकी छ अब पूजा हुन, होम गर्न बाँकी छ, करिब अन्तिम चरणमा आएछौँ। अब खसी बोका काट्ने कार्यक्रम रहन्छ। अब यही देवताले यस्तै गरेर हरेक वर्ष आउने यात्रुहरूलाई होइन, सबैलाई अब यहाँका भक्तजन, यहाँको स्थानीयवासीलाई खायो गरोस् होइन, कल्याण गरून्, सदाबार विश्वास होस् मान्छेको। बाहिर अझै पनि यो बरम देवताले यति रक्षा गर्छ, यस्तो छ भनेर बाहिर बाहिर टाढासम्म फैलियोस् र त्यो मान्छेमा विश्वास भएर यसरी नै आउन्। यही हो मेरो।
नमस्कार, म जगत थापा, घरै गौमूल गाउँपालिका वार्ड नम्बर 6 बसाला दाउरे गाउँ हो। आज हामी सम्पूर्ण गौमूल वडा नम्बर 6 वासी यो ब्रह्म देवताको पूजामा आएका छौँ। यो ब्रह्म देवताले हामी सम्पूर्ण गौमूल 6 वासी बसालावासी सम्पूर्णको भलो गर्नेछ, रक्षा गरोस् भन्ने चाहन्छु। त्यही हो।
नमस्ते, गोमती थापा। आज हाम्रा बरम देवताको पूजा छ, वहीँ आएका छौँ।
मोहना रोकाया, आज पूजा छ बरमको, पूजा गर्न आए।
हाम्रो यहाँ बरमदेवको पूजा छ, रमाइलो छ। आज पानी यस्तो परिराखेको छ, पूजामा आयौँ, दर्शन गऱ्यौँ, प्रसाद खायौँ, अब घर जान लाग्यौँ।
बरमको आज पूजा भइराखेको छ, यस्तो पानी पनि आएको छ, दर्शन गरिकन अब प्रसादी खाई घर जानेछौँ।
नमस्ते, बटु थापा, म 6 नम्बर हो कि 6 नम्बर वडा। हामी आयौँ बरमदेवका ठाउँ, यस्तो दर्शन गरेर आयौँ। हामी भोका नागा होइकन दर्शन माग्न आयौँ। गाईको लागि बल्दको लागि हामी दर्शन माग्न आयौँ। भोग बन्याउन, दुख बन्याउन, वर्षा बन्याउन, हिलो बन्याउन हामी सब हामी मागिबाट मागिकन गएका छौँ हामी।
कला रोकाया, गौमूल 6, यहाँ दर्शन गर्न आयौँ, राम्रै छ सबै।
मार्तडीबाट आएको छौँ, म बेला रोकाया हुँ यहाँ देवता पुज्न। अरू के भन्नु, त्यति त भन्नु।
नमस्कार, मेरो नाम पार्वती बडुवाल रोकाया, गौमूल गाउँपालिका वडा नम्बर 6 बसाला बाडी।
ल, हामी यो ब्रह्मदेव भगवानको पूजा सकेर हामी निस्किसक्यौँ है, ओह्रालो बाटोमा छौँ। अब भिडियो हेरेर साथ दिनु होला, माया देखाइदिनु होला होइन। त्यही हो, सबको जय होस् है। ओके, जय ब्रह्मदेव भगवान की जय।